सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएर नेपालमा फेरि ठूलो भूकम्प गयो। भूकम्पमा परेर 300 घर परिवार घरबारविहीन भएका छन् भने धेरैको क्षति भएको छ। दर्शकहरू, एकजना कैदीहरूले हाम फालेपछि घाइते हुनुभएको छ। जुन भूकम्प 6.1 म्याग्निच्युडको रहेको हो। यो एकदमै शक्तिशाली भूकम्प हो। दर्शकहरू, सिन्धुपाल्चोकमा पटक पटक गरी धेरै भूकम्प गइसकेका छन्। यसरी नेपालमा भूकम्प जानुमा तपाईँको धारणा के छ? कमेन्ट बक्समा कमेन्ट छोड्दै जानुहोला। दर्शकहरू, विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। आदरणीय दर्शकहरू, आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म आरजे। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, जुन दृश्य र हाइलाइटबाट देखिसक्नु भएको छ कि आजको विषयवस्तु के छ भनेर। दर्शकहरू, हिजो मात्रै राति 2 बजेतिर करिब करिब 2:51-52 मा ठुलो शक्तिशाली भूकम्प गएको छ। जुन भूकम्प मापनका अनुसार 6.1 म्याग्निच्युडको भूकम्प हो। यो भनेको एकदमै ठुलो हो। यो भूकम्प गएदेखि लगभग अहिलेसम्म 23-24वटा पराकम्पन गइसकेका छन् भने जुन सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएको थियो। दर्शकहरू, काठमाडौँमा पनि हलचल मचेर सिन्धुपाल्चोक लगायत आसपासका धेरै जिल्लाहरूमा धक्का महसुस भएको छ र जुन भूकम्पमा हाम फालेर एकजना कैदी घाइते हुनुभएको छ भने 300वटा घर जति 300वटा घर क्षति छन् भने धेरैको बिचल्ली र नोक्सान भएको छ। दर्शकहरू, यसरी पटक पटक नेपालमा भूकम्प गइरहेको छ। यसरी पटक पटक नेपालमा भूकम्प गइरहेको छ, जुन नेपाल एकदमै भूकम्पीय जोखिम दृष्टिकोणमा रहेको मानिन्छ। त्यस कारणले दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँ हुनुहुन्छ र नेपालमा कहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ सुरक्षित रहनुहोला र भूकम्पको ताजा अपडेट जानकारी गराउँदै गर्नेछौँ। आदरणीय दर्शकहरू, तपाईँको ठाउँमा सञ्चारको अभावले गर्दा के कति क्षति भएको छ भने हामीलाई जानकारी गर्न नभुल्नुहोला र भूकम्पले कहिले आउने कसरी आउने भनेर पूर्व जानकारी हुँदैन। दर्शकहरू, यसरी अकस्मात आउँछ र कहाँ कति बेला के कस्तो हुन्छ, कहाँ क्षति हुन्छ, के हुन्छ थाहा नै हुँदैन दर्शकहरू। त्यस कारणले तपाईँ सुरक्षित हुनुहोला र अझै पनि पराकम्पन गइरहन सक्छ। भूकम्प एकचोटि आइसकेपछि त्यसको धक्का महसुस र पराकम्पन भइरहन्छ। त्यस कारणले तपाईँ सुरक्षित हुनुहोला र यसरी नेपालमा भूकम्पीय मापन अनुसार घर पनि छैन। जुन भूकम्प मापदण्ड अनुसार घर पनि लगाइएको छैन। नेपालका गाउँ बस्तीमा झुप्रा बस्तीमा किन नेपाल सरकारले त्यसमा चासो नै दिँदैन? जुन आएको हरेक बजेट पनि त्यसको पुरै बजेट भ्रष्टाचार गर्ने, कुम्ल्याउने, लुट्ने नेपालको सरकार यस्तै छ। दर्शकहरू, सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा गएको जुन क्षति भएको छ र धेरै ठाउँमा यसरी अन्य अन्य ठाउँमा पनि धेरै कतै भवनहरूको भत्किएका छन् भने कतै सुक्खा पहिरो गइरहेको छ। धेरै ठाउँमा क्षतिको विवरण आउँदैछ, आउन बाँकी नै छ। दर्शकहरू, तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। भूकम्प आउँदाखेरि कहाँ कहाँ बस्ने, खुला स्थानमा बस्ने, खोला नाला चौरमा बस्ने गर्नुहोला र ठुलो ठुलो भवनको रोडमा पनि नउभिनुहोला र सुरक्षित रहनुहोला। यसरी पराकम्पन गइरहने सम्भावना हुन्छ, तपाईँलाई थाहा नै छ। हेर्नुहोस्, बिचल्ली भएको छ यसरी। दर्शकहरू, यसमा तपाईँको भनाइ के छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट छोडिदिई जानुहोला। कमेन्ट बक्समा।
सिन्धुपाल्चोक सहित नेपालका धेरै जिल्लाहरूमा भूकम्पको धक्का महसुस। सिन्धुपाल्चोकलाई केन्द्रबिन्दु बनाएर काठमाडौँमा पनि तनावग्रस्त जनताहरू रातभरि रोडमा उत्रिसकेका छन् र हाम फाल्दा एकजनाको घाइते र धेरै स्कुल कलेजदेखि विभिन्न पौराणिक भवनहरूमा क्षति। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ,
च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। आदरणीय दर्शकहरू, तपाईँ जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा सुरक्षित हुनुहोला। भूकम्प कहाँ र कति बेला आउँछ यसको जानकारी पूर्व हुँदैन र जति बेला पनि आउन सक्छ। तपाईँ सुरक्षित स्थानमा जानुहोला र आफू सुरक्षित रहनुहोला। भूकम्प लगभग 6.1 म्याग्निच्युडको गएको भूकम्प मापनको भनाइ हिजो शुक्रबार बिहान 2 बजे गएको भूकम्प आज 6 बजे यसको जानकारी आएको। तपाईँहरू कहाँको हुनुहुन्छ र कहाँ कहाँ के के गयो भूकम्प क्षति विवरण छ भने हामीलाई जानकारी गर्नुहोला। दर्शकहरू आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। Let's go.
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।
नमस्कार दर्शकहरू, म आरजे। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला र तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्दै जानुहोला। दर्शकहरू कहाँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्दै आउनुहोस्, आजको विषयवस्तुमा लागौँ। दर्शकहरू, आजको विषयवस्तु र दृश्यबाट तपाईँले देखिसक्नुभयो जुन हाइलाइट गर्दै आज भूकम्प गएको सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएर हिजो शुक्रबार 2 बजे बिहान गएको भूकम्प आज 6 बजे यसको जानकारी आएको छ र भूकम्प मापनका अनुसार 6.1 म्याग्निच्युडको भूकम्प गएको र सिन्धुपाल्चोक लगायत आसपासका जिल्लाहरूमा पनि धक्का महसुस भएको। दर्शकहरू, काठमाडौँमा पनि जनताहरू रातभरि बाहिर रोडमा चौरमा बसिरहेका छन्। त्यहाँ हेर्नुहोस् दृश्य कराइरहेका छन्, कसैले खान बस्न पनि हम्मे हम्मे भइसकेको छ। दर्शकहरू, भूकम्पको डरले हाम फालेर एकजना घाइते हुनुभएको छ र विभिन्न भवनहरूमा, स्कुलहरूमा, पुराना भवनहरूमा क्षति हुन पुगेको छ। दर्शकहरू, कहाँ कहाँ कुन ठाउँमा क्षति कति कति भएको छ तपाईँले हामीलाई जानकारी गर्न नभुल्नुहोला। जानकारीको लागि मेरो नम्बर राखेको छु, त्यहाँ थप विवरण छ भने हामीलाई जानकारी गर्नुहोला। भूकम्प कति बेला र कहाँबाट आउँछ भन्ने कुरो जानकारी हुँदैन दर्शकहरू, त्यस कारणले कति बेला जान्छ कति जाने हो थाहा नै हुँदैन। पूर्व जानकारी नभएपछि अकस्मात आउँछ भूकम्प। यस कारणले तपाईँ सुरक्षित स्थानमा रहनुहोला र सुरक्षित हुनुहोला। अहिले भूकम्प गइरहेको छ, यसको धक्का पनि फेरि आउन सक्छ, धक्का महसुस भइरहेको छ, धक्का गइरहन्छ पराकम्पनहरू, त्यस कारणले तपाईँ सुरक्षित रहनुहोला। यो दृश्यबाट तपाईँले देखिसक्नु भएको छ। हेर्नुहोस्, काठमाडौँवासीहरू घर बाहिर आएर भोकै छन्, नाङनागै छन्, व्यापार व्यवसाय ठप्प छ, भाग दौड भइरहेको दृश्य देखिसक्नु भएको छ। दर्शकहरू, तपाईँको जिल्लामा पनि के कति क्षति भयो, के कति भूकम्प गयो हामीलाई जानकारी दिनुहोला, कमेन्ट बक्समा छोड्नुहोला। यदि तपाईँसँग थप विवरण छ भने पनि कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला, तपाईँको कमेन्ट अनुसार भिडियो आउने नै छ। आदरणीय दर्शकहरू, हामीले यस्ता पुराना भवनहरू छन् जुन अब जीर्ण भएका भवनहरूमा एकदमै जोखिम हुनसक्छ, त्यस कारणले ती सुरक्षित र मर्मत पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। दर्शकहरू, अब र भूकम्पले पूर्व जानकारी दिँदैन। भूकम्प अब प्रतिरोधात्मक घरहरू छैनन् नेपालमा। नेपालको सरकार यस्तै छ, हरेक भूकम्प आओस्, हरेक विपत्ति आओस्, बाढी पहिरो आओस्, आँधी हुरी आओस्, डन्डलो होस्, जे भए पनि उद्धार गर्न सक्दैन नेपाल सरकारले, जुन आफ्नै पेट भर्ने आफै लुट्ने मात्रै भ्रष्ट सरकार छ, त्यो थाहा नै छ। त्यस कारणले तपाईँ हामी सुरक्षित रहनै पर्छ। यसअघि पनि जाजरकोट, सिन्धुपाल्चोक हरेक भूकम्प गएकै हुन् र नेपालकै ठुलो 1992 पछि 90 पछि लगभग 2072 सालमा पनि ठुलो भूकम्प गएर काठमाडौँमा लगायत देशभरि 8000 भन्दा बढी मानिसले ज्यान गुमाउनु परेको थियो र हजारौँ लाखौँको घरबारविहीन र।
ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।